दर्जीको याद छ? कुन गीत हो? मन बिनाको धन ठुलो कि धन बिनाको मन। यो भाइले गीत गाएको 10 वर्ष भयो, तर अहिलेसम्म गाएको गाई छ, किनभने कसैले उत्तर दिन सकेका छैनन् तन बिनाको धन ठुलो कि मन बिनाको धन। मान्छेले त दिएनन् दिएनन्, मान्छेले जवाफ नदिएपछि ऊ चरालाई सोध्न थाल्यो, आकाशैमा उडी हिँड्ने ए चरी भन्। मान्छेले त भन्दैन भने चराले के जवाफ दिन्छ? मन ठुलो कि धन ठुलो? त्यसको जवाफ मैले पनि लामो समयमा खोजेँ, आफ्नो अनुभव, आफ्नो अध्ययन र आफ्नो भोगाईबाट त्यसको जवाफ के आयो भने, न धन ठुलो हो न मन ठुलो हो, न धन ठुलो हो न मन ठुलो हो, आनन्द र शान्ति सहितको जीवन ठुलो हो। अब यो आनन्द र शान्ति कहाँबाट आउँछ? हल्ला आयो हल्ला, ए चुप भनेर बच्चालाई हप्काउनु हुँदैन। बच्चालाई प्रेमले भन्नुपर्छ, बेटा would you mind to shut up your थुतुनो please. एकैछिन हल्ला नगरी सुनिदिउँ ल। यो गीतहरू चाहिँ जति हल्ला गरो त्यति मजा। पप सिङ्गरहरूले भन्छन् नि, हल्ला चाहियो हल्ला। यो कमेडीमा चाहिँ हल्ला हुँदैन, अथवा प्रवचनमा हल्ला हुँदैन, मोटिभेसनमा हल्ला हुँदैन। पहिला कानले सुन्नु पर्यो, मस्तिष्कले बुझ्नु पर्यो, विवेकले एडिट गर्नु पर्यो र हृदयमा पसाउनु पर्यो। त्यसले गर्दा तपाईँले शान्तसँग सुनेर मात्रै आज तपाईँले प्राप्त गर्ने ज्ञान पनि पाउनुहुन्छ र केही मनोरञ्जन पनि प्राप्त गर्नुहुन्छ। बसेका मान्छेलाई साप भन्न मिल्छ? ठुङ्नु भएको छ उहाँले। नगर प्रमुख ज्यू हुनुहुन्छ, त्यसै गरी ब्युटिफुल माइन्ड मानसिक स्वास्थ्य अभियानका प्रमुख अभियन्ता आदरणीय डाक्टर गिरिराज भन्तानाज्यू, त्यसै गरी ब्युटिफुल माइन्ड फाउन्डेसनका एकजना अभिभावक, मानसिक स्वास्थ्य अभियन्ता, शिक्षाविद, पूर्व नेता, अहिले चाहिँ मान्छे भइसक्नुभयो, आदरणीय प्रेम रिमालज्यू, त्यसै गरी मेरो मित्र कलाकार रामेश्वर शाहज्यू, के
रिजालज्यू,
त्यो गेटअपले पुरै शाह देखियो, रामेश्वर रिजालज्यू, रिजाल भए पनि उहाँ री गरी गरी जाल गर्नुहुन्न कहिले पनि, र ब्युटिफुल माइन्डका अध्यक्ष कमाल भूषालज्यू, र यहाँ उपस्थित विभिन्न साइज साइजका ज्यूहरू, यहाँहरू सबैलाई नमस्कार, अभिवादन। अनि हाम्रो ब्युटिफुल माइन्डकी ब्युटिफुल युवा अभियन्ता अंशु पौडेलज्यू, यहाँहरू सबैलाई मेरो अभिवादन छ, नमस्कार छ, जय नेपाल छ। नगरपालिकाको मेयर जय नेपालबाट जितेका कारणले जय नेपाल भने होइन, मेरो जय नेपाल देशको जय नेपाल हो, मातृभूमिको जय नेपाल हो। जसले जय नेपाल भनेको देशको जय हो, मातृभूमिको जय हो। जसले भन्दैन देशको जय हो, त्यसले देश छोडेर गएको हो। आजको विषय अलिक फरक छ, मानसिक स्वास्थ्य युवा जागरण। मलाई यो पछिल्लो चरणमा यो ब्युटिफुल माइन्ड फाउन्डेसनसँग म जोडिरहँदाखेरि मैले मानसिक स्वास्थ्य किन आवश्यक छ, मानसिक स्वास्थ्य समस्याका समाधानहरू के के हुन सक्छन् र यो मानसिक स्वास्थ्य हरेक विद्यार्थी, हरेक शिक्षक, हरेक अभिभावक, हरेक राजनीतिज्ञ र हरेक नागरिकले किन जानकारी राख्नुपर्छ भन्ने मैले भर्खर भर्खर सिक्दैछु। हाम्रो जीवनमा जुनसुकै बेला, जति बेला पनि कहिले हामी दुखी हुन्छौँ, कहिले खुसी हुन्छौँ, कहिले निराश हुन्छौँ, कहिले आक्रोशित हुन्छौँ, कहिले हामीलाई रिस उठ्छ, कहिले अति खुसी हुन्छौँ, कहिले अति दुखी हुन्छौँ।
यो मानवीय स्वभाव हो। तर चाहिने भन्दा बढी खुसी या चाहिने भन्दा बढी दुखी भयौँ, चाहिने भन्दा बढी सक्रिय या चाहिने भन्दा बढी निष्क्रिय भयो भने त्यस्तो बेलामा हामीलाई कतै मानसिक स्वास्थ्य परामर्शको आवश्यकता छ कि अथवा डाक्टरहरूसँग काउन्सिलिङको आवश्यकता छ या उपचारको खाँचो छ भन्ने कुरो कहिलेकाहीँ हामीलाई थाहा नहुन सक्छ। यस्तो बेलामा कहिलेकाहीँ हामी यस्तो थाहा नभएर हामी अन्धविश्वासको पाटोबाट उपचार गर्न थाल्छौँ, धामी लाउँछौँ, झाँक्री लाउँछौँ, पूजापाठ गर्छौँ। यी सानातिना विधिहरू हुन्। तर चिकित्सा विज्ञान जस्तो शक्तिशाली र भरपर्दो अरू माध्यम संसारमा कुनै पनि नभएको हुनाले ब्युटिफुल माइन्डले वैज्ञानिक हिसाबले मनोपरामर्श, मनोचिकित्सा र मानसिक स्वास्थ्य अभियानलाई आफ्नो मुख्य उद्देश्य बनाएर तपाईँहरूको सामु आएको छ। यो राष्ट्रिय युवा दिवसको अवसरमा मानसिक स्वास्थ्य युवा जागरण कार्यक्रम आयोजना गर्नका लागि सहयोग गर्ने खैरेनी नगरपालिकाले मानसिक स्वास्थ्यलाई आफ्नो प्रमुख विषय बनाएकोमा म ब्युटिफुल माइन्डको तर्फबाट मेयरज्यू, त्यसै गरी सम्पूर्ण नगरपालिका परिवार र यहाँ उपस्थित विद्यार्थी र विद्यार्थीलाई यहाँसम्म पठाउने स्कुलहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यस्तो गफ त डाक्टर साहबले अघि भनिसक्नुभयो, यहाँ कुनै नयाँ कुरो छैन। मानसिक स्वास्थ्य के हो डाक्टरले भनिसक्नु भएको छ, यसको उपचार कसरी सम्भव छ त्यो पनि डाक्टर साहबले भनिसक्नु भएको छ, अथवा मानसिक स्वास्थ्य समस्याको बारेमा कसरी सचेतना फैलाउने यो कुरो पनि प्रेम सरले भनिसक्नु भएको छ। मैले यस विषयमा धेरै जानकारी यहाँहरूलाई दिनु पनि आवश्यक छैन र म धेरै जान्दिनँ पनि। मैले जानेको विषय के हो म त्यो भन्छु। मैले जानेको विषय मान्छे दुखी छ, दुःखको कारण छ र कारणको निराकरण छ। यो गौतम बुद्धले भन्नुभएको हो। त्यसले गर्दाखेरि म हास्य व्यङ्ग्य किन गर्छस् त मलाई धेरैले सोध्छन्। अरू पेसा पनि थिए, गीत गाउन सक्थिस्, हिरो हुन सक्थिस् भन्छन्। अब यो ज्यानले के हिरो हुनु? अब गीत गाउँ, स्वर छैन, सुर ताल बिना हुँदैन। म मान्छेलाई हँसाउँछु। किन हँसाउँछु भने मलाई थाहा छ रुँदा कति पीडा हुन्छ भन्ने कुरो। म आफूलाई पनि मोटिभेट गर्न अरूलाई हँसाउँछु र आफ्नो जस्तै पीडाबाट बाहिर निस्कन हास्य व्यङ्ग्यले पनि ठुलो महत्त्व राख्दछ भनेर म मान्छेलाई हँसाउन हिँडिरहेको छु। प्रेम सर, म पनि टिचर थिएँ कुनै बेला। यो कमेडीमा आउनुभन्दा पहिला नेपाली विषय पढाउनका लागि फर्स्ट टाइम काठमाडौँमा गएँ। सुन्दै हुनुहुन्छ? एक्सक्युज मी, पछाडि छेत्री पठान भइरहेछ कि। अब म यहाँ माल बेचेर छु, ग्राहक भड्किरहेछ त अर्को। सुन्दै हुनुहुन्छ? ताली पड्काउनु एकचोटि। ओके, म पनि कुनै बेला टिचर थिएँ, सरी टिचर शिक्षक थिएँ। टिचर त अङ्ग्रेजी पढाउने हुन्छ। म शिक्षक थिएँ, शिक्षक पपुलेसन पढाउने शिक्षक थिएँ। फर्स्ट टाइम क्लासमा छिरेँ। क्लासमा छिरेपछि सोधेँ, सुरु सुरुमा टिचरलाई सजिलो हुन्छ क्या पढाउनका लागि, सबै कुरो टिचरलाई थाहा हुन्न नि त होइन। एउटा सूत्र मैले त्यहाँ सिकेँ, आफूलाई थाहा नभएको कुरो थाहा छैन भन्न त मिलेन, टिचरले सोध्नु पर्यो। ल भन त, हामीलाई गाईले के दिन्छ? एउटालाई सोध्ने, एउटाले भन्छ के दिन्छ? दुध दिन्छ। अब अर्कोलाई सोध्ने हो कि कन्फ्युजन त। ल भन त, कुखुराले के दिन्छ? स्याबास। अनि भन त, हामीलाई खसीले के दिन्छ? स्याबास। अनि भन त, हामीलाई गधाले के दिन्छ? भनेको होमवर्क छ। त्यत्रो दुःख गरेर उनीहरूलाई शिक्षा दिनु छ, उनीहरूलाई पढाउनु छ, आफ्नो तालु तताउनु छ, तनाव लिएर ज्ञान बटुलेर उनीहरूलाई पढाउन जानु छ, भन्छन् गधा। त्यस पछाडि मैले पढाउन छोडिदिएँ सर। पढाउन छोडेपछि म गएँ टुरिस्ट गाइड भएर। टुरिस्ट गाइड भात त खानु पर्यो, सिद्धान्त चाहिँ मेरो क्रान्तिकारी हो, तर सिद्धान्तले भात भोक मेट्दैन, कामै गर्नुपर्छ।
म टुरिस्ट गाइड थिएँ पोखरामा गएँ, एउटा साथीले भने मलाई जागिर देऊ। साथीले भन्यो अङ्ग्रेजी आउँछ, खैरे घुमाउन सक्छस्? अब अङ्ग्रेजी त I'm zero. मेरो अङ्ग्रेजी चाहिँ कस्तो छ भने, कस्तो भन्ने, are you okay भन्यो भने त्यसको उल्टा चाहिँ तिमी साबुन हो टाइपको, मैले ओके साबुन आउँछ कि। अनि hey man nice meet you भन्यो भने चाहिँ मैले उल्टा आफ्नै पारा नाइस टु मिट you भनेको नाइस, नाइस भनेको नाइस, टु भनेको दुई टुक्रा, मिट भनेको मासु, यु भनेको तिमीलाई। नाइस टु मिट you भनेको दुई टुक्रा मासु तिमीलाई भन्ने मात्रै लाग्थ्यो मलाई। अब आउँदैन भन्नु त भएन, भात खानु छ। Yes yes I am okay in English भने। अनि एकजना खैरे घुमाउन मैले सौरा लिएर आएँ। म हिँडिरहेको छु अगाडि, सब this is Saura, उतापट्टि चाहिँ मेघौली, this way चाहिँ जङ्गल, this is गैँडा, this is हात्ती दिइरहेको छु। बुढो त पर छुटेर छ, म चाहिँ निकै अगाडि पुग्छु। उसले बोलाउँछ परबाट मलाई, ए मिस्टर गजुरेल, उसको रेल हुँदो रहेछ नि त, हे मिस्टर गजुरेल, यस यस त आउँछ है मलाई, यसै नै मलाई 5वटा इङ्ग्लिस आउँछ, बच्चैदेखि कण्ठ छ मलाई। हिरो हिरोइनबाट सिकेँ क्या, एउटा हिरोइनको इङ्ग्लिस पहिलाको त, अहिलेको त राम्रो छ होइन, पहिला पहिला हाम्रो जमानाको हिरोइनहरूको जम्मा 5वटा इङ्ग्लिस ती आउँछ। एउटा ओ नो, एउटा फर्स्ट I mean भन्छ बोल्दा बोल्दै अरू आउँदैन, I mean अर्को वेल आउच लाग्थ्यो, त्यति इङ्ग्लिस आउँथ्यो। त्यो बाहेक मलाई यस नो आउँथ्यो, हे मिस्टर वेट। अब मैले बुझेँ, अरू त हे मिस्टर गजुरेल चाहिँ सम्झेँ, यसले वेट भन्नु अब मार, बल्ल बल्ल पाएको जागिर खुस्किने भयो, यसले वेट भन्नु नेपाली पारामा हुन्छ नि, इङ्ग्लिसको पनि टोन हुन्छ नि फरक होइन। जस्तो इन्डियनले इङ्ग्लिस बोल्नु आफ्नै हुन्छ, don't do like that mister, what are you doing, don't do this, उनीहरूको हुन्छ। अफ्रिकनको इङ्ग्लिस आफ्नै खालको हुन्छ होइन। I want to like to you tomorrow, today I am here in mental health operation in Khaireni, thank you very much. यो अफ्रिकन भयो। चाइनिजको आफ्नै टोन हुन्छ, ए don't do like that, अब त्यही अङ्ग्रेजी मलेसियाको भने what are you doing La, are you drinking La, thank you ला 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 भन्छ। अब हाम्रो आफ्नै छ, ल सियो है टुङ्गारो सियो है, हाम्रो आफ्नै टाइपको टोन छ। अनि मैले what I tell you many time wait wait भन्छ। अब अरू त सबै बुझेँ, त वेट बुझ्दिनँ। बल्ल बल्ल पाएको जागिर खुस्किने भयो होला भनेर मैले ट्याक्क ए वेट होइन, यसले मेरो चाहिँ अलिक मोटो देखेर वेट सोध्यो होला भनेर, sir my weight is 80 kilo भनेको बेलुका अफिसमा गएर जागिर खाएपछि this diet is not good होइन, kick out him, bring next, के के भन्नु होला नि त आफ्नो भाषामा। मेरो साथीले भने, मनोजजी यसो पाराले त मेरो गेस्टहरू भड्किन्छ, तपाईँ भोलिदेखि काममा नआउनु। यार मलाई हिन्दी त आउँछ, हिन्दी आउँछ भन्नु, हिन्दी कुन नेपालीलाई आउँदैन, यति सजिलो छ हिन्दी। नेपाली शब्दको लास्टमा हे लाग्यो भने हिन्दी भइहाल्छ। हिँड्ता हे, सुत्ता हे, उठ्ता हे, हँसाउँता हे, छोट्याउँता हे, हे कि हे। अब मैले भने आउँता हे। दुईजना श्रीमान श्रीमती हनीमुन मनाउन आएका रहेछन्। हनीमुन भने बच्चाहरू हाँस्छन्, के बुझेर आएको? हनीमुन मनाउन आएका रहेछन्। म पोखरा लिएर गएँ, अनि दिदी यो लेक साइड हे, यता सराङकोट हे, यतापट्टि चाहिँ नि उता पामे पर्दा हे, यो चाहिँ फेवाताल हे, हे के हे दिइरहेको। मलाई त्यो श्रीमतीले सोधिन्, मनोज भाइ एक बात पुछौँ भने। अब एक बात त बुझेँ, त पुछौँ बुझिनँ फेरि। पुछौँ क्या क्या दिदी? नै एक बात पूछना है, पूछौँ। गर्मीको बेला थियो, सायद पसिना आएछ। मैले कोही बात नहीं दिदी, म आफै पूछता हूँ भनेर। नहीं नहीं मनोज भैया एक क्वेश्चन करना है। क्वेश्चन चाहिँ बुझ्यो फेरि। हाँ दिदी सोधिए सोधिए सोधिए। अरे तो बहुत स्लिम हो, स्लिम थियो त्यतिखेर है, बहुत स्लिम हो, हेल्दी हो, हैंडसम हो, क्या तुम रामदेव का योगा करते हो क्या?
दिदी कहिलेकाहीँ गर्दा हूँ, हिन्दी पनि आफ्नै टोन छ नि त हाम्रो, कहिलेकाहीँ गर्दा हूँ के अरे। अनि लेकिन पेट नहीं घट रहा है दीदी। हाँ, रामदेव करने से तो पेट घटता है, लेकिन और कुछ भी करते हो तुम, बताओ क्या करते हो? दीदी रामदेव का योगा करता हूँ, अनि मैं कभी कभी पोलिटिक्स भी करता हूँ। प्रेम दाई र म एउटै पार्टीमा थियौँ क्या, पहिला हामी दुइटै कम्युनिस्ट थियौँ, अहिले मान्छे भइसक्यौँ। यो ताली पड्काउने डाइलग थियो। हामी दुइटै मान्छे छौँ, मेयर साहब मान्छे हुन बाँकी हुन्छ। ओके, अच्छा तुम पॉलिटिक्स करते हो? हाँ दीदी। यही तो प्रॉब्लम है, इसलिए तो तुम्हारा पेट नहीं घट रहा है, क्योंकि तुम्हें सुबह रामदेव के पीछे, दिन में वामदेव के पीछे, रात में वामदेव के पीछे और मध्य रात में कामदेव के पीछे। ऐसा तो पेट नहीं घटता भाई, कुछ और करो और करो। हाँ और भी करता हूँ दीदी। क्या करते हो भाई? दीदी मैं बिहान बिहान 10 किलोमीटर कूदने करता हूँ। उहाँले त फेरि त्यो कुद्ने बुझिनँ उसले। क्या कूदने करता हूँ दीदी? कूदने करता हूँ, ये क्या होता है? कुद्ने भनेको हिन्दीमा त हाम फाल्ने रहेछ, कुएं पे कूदना। अच्छा, कूदने से कहाँ पेट घटता है भाई, कुद्ने त घुँडा भाँचिएता है। अब यसलाई कुद्नेलाई के भन्ने होला, यसो सोचेँ मैले। ता हाल्नुपर्ने रहेछ नि त हिन्दीमा, एउटा हे एउटा ता, हिँड्ता सुत्ता उठ्ता दौड्ता, कुद्ने भने ता हाल्नु पर्यो। मैले भने दिदी मैं कुत्ता हूँ। क्या तुम कुत्ते हो? हाँ मैं दीदी, मैं और मेरा दोस्त भन्ता हामी कुत्ता है। क्या तुम दोनों कुत्ते भौंकते भी हो? कहाँ भौंकते दीदी, हम सिर्फ दोस्त नहीं, हम सब नेपाली कुत्ते हैं। क्या मैं तुम्हें नेपाली लोग तुमको मारेगा भाई, अपने आप को कुत्ता मत कहो। कहाँ गाली है दीदी, ये तो सम्मान की बात है, हेल्थ की बात है, फिटनेस की बात है, हम सब कुत्ते हैं। आप भी स्लिम लग रही हो, आप भी कुत्ती हो क्या? भन्दै मानिनन्, मैं कुत्ती नहीं हूं साले, तुम कुत्ते हो। मैले भने हाँ दीदी हम तो कुत्ते हैं, हम कुत्ते हैं इसीलिए हेल्दी और हैंडसम हैं। मनोज गजुरेल ताली मार्दै। यो तनाव न्यूनीकरणको गजुरेल उपाय। मलाई सानो तनाव छ, मेरो आफ्नै तनाव छ। डाक्टर भन्तना थिएनन् भने म अस्ति कहाँ पुगिसकेको हुन्थेँ। मान्छे सोध्छन् कि मैले सोसियल मिडिया हेरौँ, मनोज गजुरेललाई गाली, उता हेरौँ अर्को तनाव, उसलाई हेरौँ अर्को तनाव। अनि मैले यो कि त सेल्फ मोटिभेट हुनुपर्छ तनावमा, आफूले आफूलाई उत्प्रेरित गराउने त्यो कला हुनुपर्छ, कि त सहयोगी चाहिन्छ। जब म आफै मोटिभेट हुन सक्ने अवस्थामा हुन्छु त्यो बेला म सेल्फ मोटिभेट हुने, म आफूलाई सम्झाउँछु, मनोज संसारमा परमात्माले भगवानले त्यसैलाई मात्रै ठुल्ठुला दुःख दिन्छ जसले त्यो दुःख सहेर पचाएर त्यसबाट बाहिर आएर आफू पनि हाँस्छ, अरूलाई पनि हाँस्छ। First motivation. Second motivation, संसारमा यस्ता यस्ता समाजसेवीहरू, यस्ता सेवीहरू पनि छन् जो आफ्नो जीवनलाई तिलाञ्जली दिएर व्यक्तिगत जीवनलाई, आफ्ना सुख सुविधालाई दायाँ बायाँ राखेर साइडमा छोडेर अरूको सेवामा समर्पित रहेका हुन्छन्। डाक्टर वन्दना ब्युटिफुल माइन्ड र यहाँ आबद्ध व्यक्तिहरू, उहाँहरूको सपोर्टले तपाईँ हामी तनावबाट बाहिर निस्किन सक्छौँ। तपाईँ एक्लै हुनुहुन्न यो लडाइँमा, तपाईँ सङ्घर्ष मानसिक स्वास्थ्य।